उत्तर फर्किँदाखेरि चाहिँ बढी राम्रो हुन्छ भन्छ, नम्बर 1।
हजुर
नम्बर 2, अब यहाँको यो जुन भाग छ नि हजुर, यो चाहिँ ठिक छ हजुर। हामीले दक्षिणबाट करिब करिब पूर्वतिर फर्किएका छौँ, पूर्व उत्तर यो एरियालाई ओके गरेको छ, यहाँको त्यति समस्या देखिएन हजुर।
हजुर।
अब हाम्रो यो कृषक ग्रुप अन्तर्गत नै पऱ्यो यो है त हजुर, यो ओके गरेको छ हजुर।
यो एरिया त्यही पऱ्यो।
यसलाई केही मन्दिरहरू केही राख्नुभएको छ कि?
अहिले सबैको एउटै गरिरहेको छ, एउटै छ।
एउटै छ है? ए
यसलाई अब छुट्टै राख्नुपर्ने भयो छुट्टै पनि राख्नु होला, किनभने यो अझै पनि यताउता कता सार्ने भनेर हामीले तयारी गरेर।
ए हजुर, हस्। अब अरू अरू हिसाबमा त ठिक छ हजुर। यो दक्षिण पश्चिम हेभी हुनुपर्छ, यो वास्तुअनुसार यो ओके गरेको छ।
हजुर हजुर।
र बाबुको काम गराइ चाहिँ यो करिब हामीले पूर्व उत्तर खोज्छौँ हजुर, यो अस्थायी भयो हजुर।
यो त अहिले काम चलाउ हो, अर्को अफिस छुट्टै छ। यसलाई पनि मिलाउला।
यो हिसाबले
यसलाई कतापट्टि राख्दा ठिक हुन्छ भन्नुभयो? यसलाई
यसलाई चाहिँ हामीले पूर्व उत्तरतिर
म्याडमले त्यहाँ देखाउँछ, त्यो डेरी अरू सर्छ डेरीलाई त्यो कम्प्युटर अफिस कता बनाउने भन्नुभएको कि इन्ट्री गर्दा पर्छ।
हजुर यही हजुर, यो ठिक छ हजुर, यो काउन्टर हजुर यो ओके छ हजुर, यसमा समस्या छैन
खास काउन्टर चाहिँ यही हो हाम्रो।
कम्प्युटर कुन साइडमा राख्ने?
हजुर। मिलाउन चाहिँ हामीले पूर्व उत्तरतिर मिलाउन पाइयो भने राम्रो हुन्छ हजुर। त्यो हामी लेखेर पनि टक्राउँछौँ, हजुरले पनि लेखियोस् है। हस्, हजुरको अरू त पऱ्यो। अनि यसलाई नेगेटिभ इनर्जीहरू कटाउँदाखेरि चाहिँ मिल्यो भने सकेसम्म फिटकिरी पानीले पोछा लाउन पाइयो भने चाहिँ हजुर, फिटकिरी या पानीले लाउँदा नेगेटिभ इनर्जीहरू कट्छ, त्यो लगाइदिस्यो भने राम्रो हुन्छ है।
के
हस्, ल हजुरलाई धन्यवाद। अब हजुरको ग्रुपको हामी अरू अरू हेर्छौँ है, आउनुहुन्छ होइन त?
उहाँ पनि आउनुहुन्छ, उहाँ चाहिँ एकाउन्ट उहाँले राख्नुहुन्छ।
ल जाउँ ल। ग्रुप प्राली होइन त, कृषक या हस्
हजुर, त्यस अन्तर्गतको सबै कारोबारहरू छ कि। त्यसपछि यो फेरि हामीले यो यसरी राखेको यहाँ कफी सफी बनाउने, यो बबल टी आइसक्रिम बाहिर खानेलाई फेरि यहाँबाट बेच्छौँ कि।
हजुर। ए हजुर, ए हजुर। यसको अब यताबाट पानी पर्छ जस्तो देखिन्छ, मोटर पार्किङ पनि भयो हुँदाखेरि चाहिँ अलिक पूर्व हुँदा ठिक हुने यो खास वास्तुले चाहिँ अब यो सम्भव नहोला जस्तो लाग्यो है।
हजुर हजुर
यो अब यति नै ठिक होला। बरु यसलाई केही रेमेडिजहरू प्रयोग गर्दा, क्रिस्टल या पिरामिडहरू प्रयोग गर्दाखेरि त्यसले पोजिटिभ इनर्जीहरू दिन्छ, राम्रो दिन्छ।
हजुर हजुर
यहाँतिर यो झुन्डाउँछौँ नि हामी, हुन्छ। अब यसको त यता गर्दाखेरि मोटर पार्किङ पनि अलि हल्टा हुने जस्तो भयो होइन, फेरि पानीले पनि अलिकति दुःख दिन सक्छ।
हजुर हजुर हो हो
यसलाई रेमेडिजहरू प्रयोग गरौँ जसले बनाउनेलाई पनि आनन्द, खानेलाई पनि आनन्द र राम्रो पनि हुन्छ है।
यसको लागि चाहिँ त्यो भन्नु
हजुर।
कफीको चाहिँ के भन्नु हजुर? यता चाहिँ पानीको
ए यो दक्षिण फर्किएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो। यसलाई हामीले यहाँ क्रिस्टल बल एउटा झुन्डाइदिइसकेपछि त्यसको नेगेटिभ कट्छ र पोजिटिभ बनाएको आगमन हुन्छ भन्ने हुन्छ।
क्रिस्टल बल भनेको
त्यो हाम्रो पण्डितले लेख्नुभएको छ। पछि हजुरहरूलाई यहीँ हुँदा नि यहीँ जो जग्गा राख्छौँ, नभए उताबाट पनि हामी लिएर हजुरलाई टक्राउँछौँ।
यहीँ हुनुहुन्छ, होइन यहीँ किचन माटो हुन्छ। बिहान साँझमा प्रायः मान्छेहरू भेटभाट हुन्छ यहाँ, त्यसले यसलाई चाहिँ बनाएको
ए हजुर हजुर, यसको लागि ठिक छ। यसको काउन्टर करिबको दक्षिण पश्चिमपट्टि भयो।
काउन्टर अहिले यस्तो छ, यो काउन्टरको काउन्टर एउटै बनाएको छौँ अगाडि, यताको लागि उताको आफ्नो काउन्टर भयो, यसको लागि एउटै बनाएको छौँ अहिले।
हजुर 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 हजुर, यसको लागि यो
यो चाहिँ सुरुमा यसरी राखेको, त्यो पनि रेस्टुरेन्ट जस्तो पनि भएन उहाँहरूलाई, बस्न दिन सामान सप्लाई गर्नलाई मात्रै भएको।
हजुर हजुर हजुर, यो एकदम ठिक छ हजुर। फर्काइ पनि ठिक छ, कोही साउथ कोही नर्थ फर्किनु भएको रहेछ, यो हिसाबमा भयो हजुर।
हजुर हजुर,
यो चाहिँ स्मोकिङ जोन र अनि ऊ भयो बारसार सम्बन्धीको कार्यको लागि हजुर।
बार सार सम्बन्धी काम चाहिँ भयो यहाँ
हस् हजुर, यो पास
एउटा।
हजुर
अनि यसले के गरेको छ भन्दाखेरि यो बाटो चाहिँ एउटा निकासको बाटो होइन, एउटा सीमित ठाउँको लागि मात्रै यो बाटो छ।
हजुर हजुर हजुर
बाटोमा गएपछि अहिले हाम्रो यो सबै सटरहरूमा साथीहरूले चाहिँ यहाँ खसिराख्ने, अनि काट्ने चाहिँ त्यो रातो बिल्डिङको उतापट्टि गर्नुहुन्छ।
हजुर ए हजुर ए हजुर हजुर, त्यो हजुर वायव्य कोण पऱ्यो, यसले ओके गर्छ, त्यति समस्या दिएन हजुर।
त्यसपछि यो त्योभन्दा यतापट्टि चाहिँ हामीले स्टाफहरूलाई खानासाना खुवाउने गर्ने सटर बनाएको छौँ।
खुवाउने गर्ने हजुर। दोस्रो अप्सनको किचन
अनि यो सबै बसेर खाने रेस्टुरेन्ट बनाइदिएको छौँ।
ए यो बाहिरबाट यतैबाट
अनि फेरि यतापट्टि यो बेकरी आइटमहरू केकहरू यहाँ बनाउँछ कि उताबाट अगाडिबाट सप्लाई गर्ने बेच्ने त्यहाँ गराउँछौँ।
हजुर। ए सबै निर्माण हुनेको चाहिँ हजुर हजुर, यो ठिक छ हजुर।
यो लाइभ बेकरीहरू फेरि यहाँ तयार हुन्छ, यो भेज मात्रै यहाँ बन्छ फेरि।
यो हामीलाई पश्चिम र दक्षिणपट्टिको ठाउँलाई हेभी सामग्रीको आवश्यकता हुन्छ, त्यो हिसाबले यो जे गरिसकेको छ यो ठिक गरिबक्सेको छ।
हजुर हजुर हजुर
र यो एरिया पनि हाम्रो भेजको लागि अब यसको हाम्रो अफिसियल हिसाब चाहिँ यसको माथि तल हुन्छ, दक्षिण र पश्चिम यदि त्यस्तो खालको हुँदाखेरि, जस्तै अब हजुरहरूको लगानीकर्ताहरूको मिटिङ बस्दा ओर्दा अर्थात् लगानीकर्ताहरूको कहिलेकाहीँ भनौँ न अब सबै बस्ने हो भने चाहिँ यसको माथि ठिक मानिन्छ र यो एरिया हेभी बनाएपछि ठिक गर्नुभएको रहेछ यसमा।
हजुर हजुर हजुर।
हजुर
अब अहिले हामीले के सोचेको भने अब यसलाई चाहिँ यो माटहरू भन्दा अलिकति भाटभटेनी बिग मार्टको सेलले गर्दा कम हुँदा त्यसलाई पनि रेस्टुरेन्ट बनाउने कि भन्ने प्लान गरेका छौँ अहिले। त्यो माटहरूलाई अलिकति सानो बनाएर हटाएर फेरि प्रयोग गरेका छौँ अहिले।
ए हजुर, अलिकति खानपिनकैबाट हजुर। ए हजुर हजुर
अनि यो जति पनि काउन्टर उताको यताको अहिले सबै यहीँ राखेको छौँ।
हजुर ए हजुर हजुर
काउन्टर यो छ, दुईतिर छ यो काउन्टर, उता पनि यता पनि फर्किनुहुन्छ। यताको हिसाब एउटा काउन्टरमा गर्नु छ, उता बाहिरको हिसाब अर्को काउन्टरमा गर्नु।
हजुर। अब यसको चाहिँ खास काउन्टर चाहिँ हामीले वास्तु परेको यो एरिया चाहिँ बेस्ट मान्छौँ है।
हजुर हजुर हजुर
यो साउथ फेसिङ पनि भएन, दिने मान्छेले चाहिँ साउथ फर्केर दिनुहुन्छ, लिने मान्छे चाहिँ इस्ट या नर्थ फर्केर दिने गर्नुहुन्छ। अब यहाँ त सम्भव होला जस्तो देखिएन, अब यो त यहीँबाट दिने हो, सामान त्यहाँ आउँछ होइन। अब यसलाई मिल्यो भने बरु यो हाम्रो मैले अलिक नमिल्ला जस्तो लाग्यो
त्यो ढोका अनुसार नमिलेर मात्रै जस्तो छ त्यस्तै हामीले यो पहिला अर्कैले बनाएको बिल्डिङ हो यो, हामीले उहाँहरूसँग लिएको हो यो।
हो, ढोका अनुसार हो, त्यो भएको हुनाले हजुर। नत्र चाहिँ एरिया एक नम्बर यो राम्रो। त्यसको पनि केही रेमेडिजहरू प्रयोग गर्दाखेरि चाहिँ यहाँ क्रिस्टल पिरामिड भन्ने हुन्छ हजुर, यहाँ यो मुनि राखिदियो भने चाहिँ केही अलिकति अप्ठ्यारा पक्षहरू खट्छन् र पोजिटिभपनाको आगमन हुन्छ भन्छ, त्यस्तो पनि राख्न चाहिँ सकिन्छ
हजुर हजुर हो हो। अब यो चाहिँ समग्रमा हामीले यहाँ माटोहरू बनाएको
हजुर। हाम्रो मार्टको कन्सेप्टको सामग्रीहरू भयो होइन त हजुर?
अनि यसमा अर्ग्यानिक अर्को सबै छुट्याएर अनि एउटा यो पहिला नै बनाउँदाखेरि यो एकजनाले यहाँभित्र यसमा चाहिँ ऊ बनाइदिनु भएको थियो, टोइलेट बनाइदिनु भएको त्यतिखेर।
ए हजुर हजुर, ए टोयलेट, ए हजुर। तर यो हामीलाई दक्षिण पश्चिमको कर्नर हो, शौचालयको लागि त्यति नराम्रो त हुँदैन हजुर।
हजुर हजुर
यसलाई चाहिँ पूर्व उत्तरतिरको टोयलेटलाई त्यति राम्रो मान्दैन, तर दक्षिण पश्चिमपट्टिको एरियालाई त्यति अप्ठ्यारो दिँदैन हजुर।
हजुर हजुर
यो ओके गरेको छ हजुर, यो ठिक छ हजुर।
हजुर हजुर
र नि यसको अहिले अरू डिस्कस अहिले फेरि गरौँ हजुर। दोहोरिन नसकेको त्यसमा चाहिँ नजर दोष र अनि जमिनको नेगेटिभ इनर्जीहरू र नाकको दोष देखिन्छ, त्यो तिनवटा चिजले हामीलाई दुःख दिएको छ।
हो हो हो
जस्तै हजुरको त्यो नाग पनि यहाँ, जस्तै हाम्रो नाग चाहिँ यतातिर कुनै कर्नरमा एउटा सानो मन्दिर जस्तो बनाएर राख्नुपर्छ कि मान्छेहरू आउँदा आउँदै यो जुन सानो मोटर पार्किङ छ नि हजुरको त्यो एरियातिर त्यस्तो भइदियो भने पनि नेगेटिभ इनर्जीहरू खट्छ, मन्दिर जस्तो है।
हजुर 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 हो
अनि यसमा अहिले ठ्याक्कै अलि नमिल्या चाहिँ हाम्रो यो माछा मासुको जुन छ नि त्यो हेभी चिजलाई चाहिँ हामीले दक्षिण पश्चिम खोज्छौँ।
अँ अँ।
दही दुध र माछा मासु एकै ठाउँमा भएर पनि केही केही त्यसले।